जुन जोगी आए पनि कानै चिरेको जस्तो भइराखेको छ अहिले नेपालको परिस्थिति। जेनजीले कडा रूपमा आन्दोलन गर्यो, 76 जनाले ज्यान गुमाए, सुशीला कार्कीले राम्रो गर्लिन् भनेर प्रधानमन्त्री बनाइयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहको भाँचेका छैनन्। अब प्रधानमन्त्री सुशीला कार्कीले समेत जेनजीको भावना विपरीत काम गर्न थालिन्, भावनासँग जोडेर काम गर्न छोडिसकेकी छन्। यस्तो अवस्थामा अब विकल्प एकमात्र रवि लामिछाने हो। अब रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु पर्छ भनिरहेका छन् जेनजीका प्रतिनिधिहरू। जेनजीका प्रतिनिधि सबैले भने भनेर भनेको होइन, फेरि अफवाह नफैलाइयोस्, तर जेनजीका अधिकांश मान्छेहरूले अहिले आएर रवि लामिछानेलाई जेलबाट निकालेर भए पनि प्रधानमन्त्री नबनाएसम्म भ्रष्ट दलाल, तस्करी र घुसखोरी, भ्रष्टाचारी, बलात्कारीहरू पक्राउ पर्दैनन् भनिरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा अहिले सुशीला कार्कीको राजीनामा समेत माग भइरहेको छ। आज बैठक बस्दै थियो जेनजी प्रधानमन्त्री र राष्ट्रपतिको, तर त्यो बैठक स्थगित भएको छ। राष्ट्रपति अस्वस्थ भएको कारण देखाएर बैठकलाई स्थगित गरिएको छ। जेनजीहरूमा पनि फाटो परिरहेको अवस्था छ। यस्तो अवस्थामा फाइदा पुग्ने ती पुरानै दलहरूलाई हो भन्ने कुरा हेक्का राख्न जरुरी छ कि छैन? अब एउटा मात्र विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति जो झुटो मुद्दा लगाएर जेलमा राखिएको छ, उनलाई नै प्रधानमन्त्री बनाउनु विकल्प हो भनिरहेका छन् जेनजी भाइ बहिनीहरूले। सबैले नभनौँ तर अधिकांशले यस्तो अवस्था देखिएको छ र प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागिएको छ। आज पनि शीतल निवास बाहिर नाराबाजी भयो, त्यहाँ चलखेल गरियो, आइएनजीओ एनजीओलाई सरकारमा लान खोजियो, आइएनजीओ र एनजीओले सरकार चलाइराखेको छ, एनजीओ आइएनजीओमा भएका व्यक्तिलाई मात्रै मन्त्री बनाउने प्रयास गरिएको छ भनेर खबरहरू आइरहेका छन्। यस्तो अवस्थामा कसरी अगाडि बढ्दा राम्रो होला, के गरेर अगाडि बढ्दा राम्रो होला, जेनजीहरूले पनि पत्तो लगाउन सकिरहेको अवस्था छैन। फुट प्रस्त बनिसकेको अवस्था रहेको छ। यस्तो अवस्थामा फाइदा उठाउनेहरूलाई फाइदा दिनु भन्दा अब एउटा सक्षम र दरिलो जसले मुटु नकमाइकन यी भ्रष्ट दलाल र घुसखोरी कमिसन तन्त्रलाई खारेज गराउन सक्छ, यिनीहरूलाई जेलको चिसो सिँढीमा हावा खुवाउन सक्छ। ती हत्या जसले गर्यो, जसका आदेशमा भयो, जेनजीहरूको 23 जनाको अघिल्लो दिन 23 गतेको हत्या जसरी भएको थियो 19 जनाको, त्यसको बदला स्वरूप अथवा त्यसका दोषीहरूलाई कारवाही किन गर्न सकेन अहिलेसम्म सरकारले? एक महिना भइसकेको छ सुशीला कार्की प्रधानमन्त्री बनेको, मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। किन यस्तो भइराखेको छ? कसले चलखेल गरिराखेको छ? यो विषय अब बुझ्न जरुरी छ। तपाई हामी सबैले यो कुरालाई बुझ्न र मनन गर्न जरुरी छ। जेनजीका साथीभाइ बहिनीहरूले पनि जसरी रवि लामिछानेको विरोध गर्नुभएको थियो त्यसरी विरोध गर्नु राम्रो रहेनछ भन्ने कुरा त पत्तो पाउनु भएको होला। कसले गर्न सक्छ यो देशको भ्रष्टाचार उन्मूलन? कसले गरेको थियो भ्रष्टाचारको बाहिर ल्याउने काम? कसले गरेको थियो भित्र यति धेरै भ्रष्टाचार हुने रहेछ भनेर जनतालाई जागरुक? यो कुरा त तपाईहरूलाई भनिराख्नु पर्दैन होला, यो कुरा त तपाईहरूले बुझ्नु भएकै होला। रवि लामिछाने 35 दिन गृहमन्त्री भन्दा 25वटा फाइल खोलेका थिए, एक दिनमा एउटा फाइल उनले लगभग खोलेका थिए। ती फाइल खोल्नुकै कारणले रवि लामिछानेलाई सरकारबाट हटाउन सरकार नै ढालिएको थियो। यो कुरा अझै पनि बुझ्नुहुन्न भने बुझाइरहनु के फाइदा? यहाँ भन्नेहरूले त भन्छन् रवि लामिछानेलाई सहकारी ठग हो, सहकारी ठगेर गएको हो भनेर, तर त्यही समूहभित्र, त्यही समितिभित्र जसले संसदीय छानबिन बनाएका थिए, त्यही संसदीय छानबिनभित्र रहेका मेम्बरहरूले नै के भनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका मेम्बरले नै अन्य मेम्बरहरूले, अन्य पार्टीका मेम्बरहरूले के भनिरहेका छन् भने 90 जना सहकारी ठगहरूलाई कारवाही गर्नको लागि सिफारिस गरिएको थियो। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी र विभिन्न अन्य पार्टीका व्यक्तिहरू संलग्न रहेका छन्। उनीहरूले कारवाही गर्नलाई एउटालाई पनि पक्राउ गरिएको छैन अहिलेसम्म। तर रवि लामिछाने जसलाई संसदीय छानबिन समितिले सहकारी ठगी बमोजिम कारवाहीको माग सिफारिस नै गरेको थिएन, तर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायत विभिन्न मुद्दा लगाएर रवि लामिछानेलाई 4-5वटा जेलमा घुमाइएको छ। अहिले नक्खु कारागारमा रवि लामिछानेले बिना फोकटको सजाय काटिरहेको अवस्था छ। यस्तो अवस्थामा पनि अझै पनि जनताले बुझेन भने ढिला हुन्छ है, ढिला हुन्छ। ढिला भयो भने यो देशले ठूलो क्षति बेहोर्नु पर्नेछ। एउटा क्षति त बेहोरिसक्यो, हाम्रा संरचनाहरू ध्वस्त भए, हाम्रा जेनजी भाइ बहिनीहरूले छाती र टाउकोमा तातो गोली खाएर ज्यान फाल्न बाध्य भए। अहिले उनीहरूका परिवारमा गुज्रिरहेको त्यो समस्याले तपाईहरूलाई अलिकति झकझकाउन, अहिले पनि मृत्युको दोसाधमा रहेका घाइतेहरू, जेनजी घाइतेहरू अहिले पनि अस्पतालमा छन्, कैयौँ व्यक्तिहरू अङ्ग भङ्ग भएको अवस्था छ। यो देखेर पनि सुशीला कार्कीज्यूलाई अझैसम्म तपाईँले केही आएन। यिनै छेपारे प्रवृत्तिका यी नेताहरूलाई जसले आदेश दिएको थियो तिनीहरूलाई पक्राउ गर्न के को आइतबार कुरिरहनु भएको छ? आइतबार नै कुरिरहनु भएको छ भने भोलि आइतबार नै हो, भोलि पक्राउ गर्नुहोस्, सक्नुहुन्छ, दम छ। होइन भने सुरुक्क तपाईँले पद छाडिदिनुहोस्, जेनजीले अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ। यो सुझाव चाहिँ जन जनबाट आइराखेको अवस्था छ। एक महिनासम्म पनि ती हत्या गर्नको लागि उस्काउने र हत्या गर्न आदेश दिनेहरूलाई कानुनी कटघारामा ल्याउन सक्नुहुन्न। धम्कीबाट, एउटा पार्टी नाथे पार्टीको धम्कीबाट डराउने सरकार हो भने यो सरकारको काम छैन, यो कर्मकाण्डी मात्र सरकार हो। यदि निर्वाचन गराउनको लागि मात्रै सरकार हो भने निर्वाचन त 84मा यत्तिकै हुन थालिरहेको थियो। 84मा निर्वाचन त हुन्थ्यो हुन्थ्यो, 2 वर्ष चुनावलाई अगाडि ल्याउनको लागि 76 जना जेनजीहरूले, 76 जना व्यक्तिहरूले शहादत प्राप्त गरेका हुन्? पक्कै पनि होइन। उनीहरूले देश बदलियोस्, भ्रष्टाचार कम होस्, दोषीलाई कारबाही होस्, निर्दोषले न्याय पाओस् भनेर उनीहरूले आन्दोलन गरेका थिए। त्यो निर्दोषले न्याय पायो त अहिलेसम्म? खै रवि लामिछानेको मुद्दाको छिनोफानो गरेको एक वर्षसम्म कुनै पनि ठाउँमा छिनोफानो भएको छ? रवि लामिछानेको मुद्दा लड्काएर राखिएको छ, अदालतहरू ध्वस्त बनाइएको छ। यी अदालतहरू ध्वस्त बनाउने जेनजीकै आन्दोलनमा हो भनेर पनि भन्ने व्यक्तिहरू यहाँ आउन सक्छन्। त्यस कारणले म यिनीहरूलाई पनि जवाब दिन चाहन्छु, जेनजीले आन्दोलन गर्यो, किन गर्यो? शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको थियो, भ्रष्टाचारको विरुद्धमा, सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा, विभिन्न अन्य मुद्दा लिएर जेनजीले आन्दोलन गरिरहेको बेलामा ड्याम ड्याम गोली हानेर छाती र कन्सर्टमा गोली हान्ने को, कसको आदेशमा हानियो? अझ अहिले त गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकले केपी शर्मा ओलीले र मैले गोली चलाउन आदेश दिएका होइनौँ भन्दैछन्। केपी ओलीका त कुरै छौँ, उहाँले त जेनजी आन्दोलनलाई नै खिसीटिरी गर्न थालिसक्नु भएको छ। तर सरकारमा रहेका, सत्तामा रहेका नाइकेहरूले जिम्मा नलिने, गोली चलाउन आदेश दिएनौ दियो त्यो मतलब भएन, किनभने जसले नेतृत्व गरेको छ त्यो नेतृत्वले जिम्मा लिने कि नलिने, नैतिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, सम्पूर्ण रूपमा जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ र हत्याको आरोपमा कारावास आजीवन सजाय हुनुपर्छ। यो कुरा जनताको बोली बोलीमा, जनबोलीमा रहेको छ। नुक्कडमा, चोकमा, गल्लीमा, चिया पसलमा, होटेलमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा यी कुराहरू आवाज उठिरहेका छन्। चाहे तपाईँ कुनै यात्राको क्रममा गाडीमा चढ्नुहोस्, चाहे तपाईँ चिया पिउन चोकतिर जानुहोस्, चाहे तपाईँ गाउँ गाउँको बस्ती बस्तीमा जानुहोस्, हर ठाउँमा तपाईँले यो आवाज पाउनुहुन्छ। किन पक्राउ गरिएन? ती हत्या गर्न उस्काउनेहरूलाई, हत्या गर्न आदेश दिनेहरूलाई किन अहिलेसम्म कानुनी कटघरामा राख्न सकिएन? किन रवि लामिछानेको न्यायको पक्षमा किन आवाज बुलन्द भएन? खोइ रवि लामिछानेलाई थुनामा राख्नेको प्रमाण भनेर मागिरहेका छन् जनताले। त्यो प्रमाण दिन सक्नुपर्छ तपाईँले। यदि तपाईँ प्रधानमन्त्री बनेर साँच्चै जनताको हितको लागि जानुभएको हो भने सुशीला कार्कीज्यू, म तपाईँलाई हात जोडेर भन्न चाहन्छु कि त तपाईँले यी भ्रष्ट दलाल र हत्याराहरूलाई पक्राउ गरेर जेल कोच्नुहोस्, होइन भने तपाईँले राजीनामा दिएर सुरुक्क जानुहोस्, अर्को व्यक्ति आउँछ। तपाईँले सक्षमता देखाउन सक्नुहुन्न भने अर्को व्यक्ति आउँछ। यो जनबोली हो। मैले विभिन्न ठाउँको भ्रमण गर्दा यी बोलीहरू, प्रत्यक्ष जनताका बोलीहरू उठाएर तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने त्यो 23 र 24 गतेको आन्दोलनको बीचमा, मतलब 24 गतेको आन्दोलनमा रवि लामिछाने बाहिर निस्किए र त्यो कागज पनि लिएर आयो सरकारी। त्यसलाई झुटो बनाउने प्रयास गरियो, विभिन्न हत्कण्डा अपनाइयो, भिडियोहरू भाइरल बनाउने प्रयास गरियो, रिपोस्ट गर्न लगाइयो। 80-90 जना मिलेर विदेशमा बसेका ती देशद्रोही भ्रष्टाचारीहरूका नानी नातिनाहरूले के के गरे तपाईहरूले देख्नु भएको छ। अहिले आएर थाहा हुँदैछ कि रवि लामिछानेलाई पत्र दिएपछि मात्र बाहिर निस्किएका थिए। कसरी कसरी प्रपञ्च रचिएको छ, कसरी कसरी रविलाई फसाउन खोजिएको छ। नयाँ मात्र होइन, पुराना मात्र होइन, हर व्यक्ति रवि लामिछानेको एन्टी भएर बसिरहेको छ। किनकि यो देश बन्ला कि भन्ने उनीहरूलाई डर छ। देश बन्यो भने भ्रष्टाचार गर्न पाउँदैनौँ, हामीले ज्यान कसरी पाल्ने भन्ने उनीहरूमा लागेको हुन सक्छ। ए मनुवाहरू हो, देश बन्यो भने तिमीहरूले मात्र होइन सबैले ज्यान पाल्ने बाटो पाउँछन्, सबैले रोजगार पाउँछन्, सबैलाई राम्रो हुन्छ। यी अहिले भएका 35 वर्ष शासन गरेका यी नेताहरूको सम्पत्ति मात्रै छानबिन गरेर सरकारको नाममा, राष्ट्रको नाममा ल्याउने हो भने नेपालीलाई 50 वर्ष त्यत्तिकै बसेर खान मिल्छ, खान पुग्छ, कल कारखाना उद्योग खोल्न मिल्छ, बाटाघाटा बनाउन मिल्छ, खानेपानी बनाउन मिल्छ, सम्पूर्ण कुराको परिपूर्ति हुन्छ। यी मनुवाहरूले विदेशमा, स्वदेशमा हर ठाउँमा पैसाको लगानी गरेका छन्। अर्बौं खर्बौं खर्बौं रुपियाँ यिनीहरूले विदेशमा लगेर राखिरहेका छन्। यिनीहरूका एक एक पत्र पल्टाउन सक्ने एक मात्र व्यक्ति रवि लामिछाने हो। यो आवाज मैले सुनेको छु। म अन्य ठाउँमा भ्रमणको क्रममा हिँड्ने बेला त्यो ठाउँमा जुन ठाउँमा म जान्छु 99% व्यक्तिहरूले रवि लामिछाने नआएसम्म भ्रष्टाचारीहरू, दलालीहरू, घुसखोरीहरू, कमिसन तन्त्रहरू कहिल्यै पनि जालो फाड्दैन। यो जालो तलदेखि माथिसम्म छ। सरकारमा नभएका मात्र हुन् काङ्ग्रेस, एमाले र माओवादी, तर यिनीहरूको ब्युरोक्रेसीमा पनि पकड छ, अन्य ठाउँमा पनि पकड छ, मिडियामा पनि पकड छ। यी पकड भएका जालोहरू एक एक गरेर नतोड्ने हो भने चाहे भलै सरकारलाई, चाहे भलै राष्ट्रलाई केही समय घाटा होस्, तर यिनीहरूलाई पकापक पक्रिएर जेलमा नकोचेसम्म, अहिलेसम्म नकोचेसम्म देश नेपाललाई हामीले नेपाल जस्तो बनाउन सक्दैनौँ। एनजिओ आइएनजिओले चलाएको सरकार भनेर अहिले प्रधानमन्त्री सुशीला कार्कीको विरोध भएको छ। त्यत्तिकै विरोध भएको होइन होला, पात हल्लिँदैन हावा नचली भन्ने कुरा त तपाईँले बुझ्नु भएको होला। रुखको पात हावा नचली हल्लिँदैन, हावा त चलेकै छ, कोही न कोहीबाट तपाईँ पनि कोही न कोहीबाट परिचालित त हुनुहुन्न भन्ने शङ्का उपशङ्काहरू जनतामा अहिले व्याप्त रूपमा फैलिएको छ। जस्तै बालेन शाहलाई हिजोसम्म एक भगवान मान्ने व्यक्तिहरूले पनि अहिले बालेन शाहको विरुद्धमा बोल्न थालिसकेका छन्। बालेन शाहले केही बोले हुन सक्छ, बालेन शाहले के हेरेर बसेको? एक त आफै प्रधानमन्त्री हुनुपर्ने हो, उति बेला जेनजीले नै प्रधानमन्त्रीको रूपमा पहिलो रोजाइ बनेका बालेन शाह प्रधानमन्त्री बन्नबाट चुक्नुभयो, बन्न चाहनु भएन, ठिकै छ, उहाँले समर्थन गरेको सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तर उहाँको बीच बारेमा पनि विभिन्न कुराहरू आएका छन्, ती अफवाह हुन्, ती झुटा साबित हुन् र प्रधानमन्त्री सुशीला कार्की बारेमा आएका कुराहरू पनि झुटा हुन्, आइएनजिओ एनजिओले सरकार चलाइरहेको भन्ने कुरा पनि झुटा हुन् र एम्बेसीका व्यक्तिहरू रात बिरातमा बालुवाटार शीतल निवासमा छिरिरहेको भन्ने कुराहरू पनि गलत हुन्। अहिले एकजना पत्रकारले पत्रकार दिवाकरले एउटा ठूलो खुलासा गर्नुभएको छ। त्यो साँच्चीकै हो भने यो देशलाई कोल्याप्स गराउन लागि छ। यसको बारेमा सोच्ने कि नसोच्ने? जेनजीहरू एक फेर उत्रिए अब छोडिदिए भन्ने नसोच्नु होला। देशको निम्ति ज्यान दिनको लागि अहिले पनि कैयौं नेपालीहरू तयार भएका छन् जो देशभक्त छन्, जसले सच्चा देशलाई माया गर्छन्। त्यसकारणले यो देशलाई कोल्याप्स गराउने र यो देशमा आतंक फैलाउने, यो देशमा विदेशी सेनाको बुट बजार्ने प्रयास यदि तपाईँहरूले भित्री रूपमा षड्यन्त्र गर्नुभएको छ भने यो तपाईँहरूको भुल हो। धन्यवाद, नमस्कार।